गनाउँछ कि नै भनेर कत्रो छ अरे।
सबै सुहाउँदै हिँडेपछि त्यही त भन्छ नि लाटी। मलाई
त्यस्तो सफा मान्छे चाहिँ यहाँ कोही छैन है जिन्दगीमा फेरि।
खै मैले त केही पनि सोधेको छैन, कमेन्टै नपढेर हो कि मैले त नपढेपछि केही यो अहिले आएर चाहिँ मलाई यस्तो फिल भइरहेछ नि, म लेखाइ पढाइ नभएको पनि एउटा मेरो लागि गर्व छ क्या। किन भन न,
किन?
मैले कमेन्ट पढ्दिनँ नि,
I love you त पढ्छु होला।
त्यो I love you लाटाले पनि पढ्छ नि, कमेन्ट पढ्दिनँ, जानेको भए त पढिदिन्छ नि हौ,
अब एकजना यहाँ मान्छे तिम्रो कुरा सुनेर पिसाबै लाग्यो अरे, के भन्छौ लु भन त।
जान्दिनँ अनि बालिदिन्छ।
अब त्यही भने त।
बालिदिन्छ भने यो टिकटक कम्पनीले फेरि धेरै कुराहरू पठाइरहेछ आज मलाई। एनिवे गाइज, सबैजनाले ह्याप्पी दसैँ। टिकटक कम्पनीले मानेपछि हामी किन दसैँ नमान्ने? कम्पनीले पो छुट्टी नदिएर हामी बस्या हो त परदेशमा। कम्पनीले छुट्टी दिएको भए त हामी हिँडिहाल्थ्यो नि। आफ्नो घर जानलाई कम्पनीले छुट्टी र टिकट दिएको भए हामी किन काम गर्न रहर लाग्छ र हामीलाई?
ल म एकछिन किचनमा गएर आउँछु। गाह्रो। यति साह्रो कोक्रो
कट्टु पनि लाग्थ्यो नि क्या, कता हेर्न भ्याएको र तैँले चाहिँ तेरो आँखा साला हेर्छ। आज र भोलि त टिका लाउँदा जाँदा जाँदै कुनै कुनै घरमा वाइफाई पायो भने हेरिरह होला। उहाँ दिदीहरूलाई पनि शुभकामना। टिका लगाएर आउने पैसा चाहिँ हामीले बरु गिफ्ट हाल्नु होला। हजुर दिने भनेको शुभकामना हो। घर जानेलाई ह्याप्पी जोर्नी शुभकामना, आउनेलाई welcome शुभकामना, दसैँ आए शुभकामना, जेमा पनि शुभकामना। अनि हामी परदेशीले पाउने भनेको दुःखको कुरा मात्रै हो।
होइन होला। के रे, के पाउँछ अरे?
तिमीलाई एउटा कुरा सोध्न मन लाग्यो,
के भन,
एकचोटि उभिने कि त्यसै सोधौँ?
सोध।
यो सेट किन्दा तिमीलाई कट्टु पाएन?
त्यस्तो होइन छ के यो टी सर्ट त्यो फ्री साइजको ठुलो हो नि त, अनि यति लामो आउँछ अनि छोप्छ त, अनि के गर्नु त?
टी सर्ट ठुलो साइजको तलैसम्म हुन्छ भनेर कट्टु नलाई हिँड्नु त,
अरे कट्टु लगाएर
एकचोटि उभिनु त।
कस्तो नहुने कुरा गर्छ यार, कट्टु नलाइ को बस्छ हौ? कस्तो कुरा गरेको हौ, बेइज्जत नगर न हौ। लगाएको छु के लगाएको छु,
भगवान् कन्फ्युज भए पनि, कन्फ्युज भएपछि सोध्न त मिल्छ नि हो।
अनि लगाएको छु त नलगाइकन को लाइभमा आउँछ हौ?
त्यो सेटले त देखेको थिएन है।
अब म अब रुममा बस्दा प्रायः अब त्यस्तै कट्टुहरू नै लाउँछु त, अब त्यस्तै गर्नु।
रुममा बस्दा प्रायः म लाउँदिनँ भन न बरु। अरे ढुङ्गाले पक्ला उभिनु त,
नलाउने किन चाहिँ उभिने हौ फेरि यहाँनिर?
कट्टु हेर्नु पर्यो। साला सुन्दा पनि अनौठो लाग्छ हौ, थोतेले पुकुको कट्टु हेर्नु खोजिरहेको।
अनि तिमी नै त्यस्तै बोल्छौ त, अनौठो लागिहाल्छ नि। अनौठो नहुने खालको बोल अलिकति। अब मैले कट्टु नलागाई बस्छ होला पुकुले, त्यो पनि। म त यस्तो लामो ठुलो हङलङ्गै टी सर्ट लगाउँछु क्या मैले लगाएँ भने, कि त छोटै लाउँछु यहाँसम्मको, कि त लामो ठुलै लाउँछु क्या।
कट्टुसम्मको त कुरा भएन नि।
हँ?
ठुलै टी सर्ट लाउँछु, लामै लाउँछु, हङलङ्गै लाउँछु, ठुलै लाउँछु, तर कट्टु नै लाउँछु त भनेन नि।
कट्टुको लगाएको होइन
हामीले कट्टुको कुरा गरिरहेछ, त्यो टी सर्ट लगाएको त हेरिरहेको छ, अघिदेखि देखिरहेको, कट्टु चाहिँ लगाएको छ कि छैन भन्ने कुरा।
कट्टु पनि लगाएको। Thank you Soaltee. तिमी कट्टु नलाइ बस्छौ त?
खोइ तिमीले कुन जुस खाएर हेरौँ, तिमीलाई छानी छानी ल्याइदिन्छु मैले यहाँबाट। कुन हो
के तिम्रो आँखामा मोतीबिन्दु?
यो?
अँ सेम
म्याङ्गो हो नि,
हो।
अर्को म्याङ्गो यहाँ पनि छ।
त्यस्तो म्याङ्गो खान्न म, यस्तो वाला म्याङ्गो खान्छु। साथीहरू डबल ट्याप ट्याप गरौँ न हौ, के साह्रो बिहोस कोमामा पुगेको, सब रक्सी खाएर बस्छन् क्या हो, भनेर ट्याप ट्यापै नगर्नु।
लगाइदियो लास्ट गेम है।
रियो भन्थ्यो नि पहिला होइन, तिमी प्रचार देखेको छौ रियो?
अनि त्यो त होइन, त्यो होइन रहेछ मेरो,
होइन यही हो, सेम हो, देखाउ त ल, सेम हो क्या बौला।
होइन। अब गर त्यो अलमा राईको हो,
अनि त्यो चाहिँ के हो? त्यो चाहिँ एनिमलको हो,
यो त होइन, यो तामाङको हो।
यो लिम्बूको हो त्यसो, यो लिम्बूको। कस्तो खालको
त्यो अलमा राईको हो, यो तामाङको हो, तर म्याङ्गो त म्याङ्गोको हो।
कलर त एउटै छ त।
कलर स्वाद एउटै हुन्छ।
को कोले बियर पिन्दैछ आज लु भन्नु त, भट्टाभट कमेन्ट गर्नु त। को कोले रेड रेड हर्स ब्ल्याक
अहिले एक झापड हान्नु तिनिक्क तन्काइदिनु। यो बेला सेलरी आउने टाइम हो, बिचरा कसैले खाएको छैन, कसैले सापट्टि पैसै दिन्न।
भन्दैछ त सबैले। अनि
दुबईमा बस्ने साथीभाइले पनि पिएको छैन होला बिचरा, अर्कोले माग्दा दिन्न, एक दुईटाले पुग्दैन। धन्न मेरो त ब्याङ्कमा थियो र खाइदिएँ।
मैले खाएको रे, कतिजनाले खाइरहेको रहेछ देख्यौ तिमी, उल्टो घुमाइन्छ अहिले।
खानु त खानु भएको छ नि त, तर आफ्नो समस्या आफ्नै ठाउँमा छ नि त। मेरो कम्पनीको दाइहरू आज 4-5 जना छुट्टीमा जानुभएको थियो, हेरिरह होला बुढाहरू। मैले उहाँलाई 100-100 रुपियाँ सापट्टि दिएर पठाइदिएँ। अब चार दिनपछि स्यालेरी आउँदैछ।
तिमी ओइ प्रदीप
कहिलेदेखि प्रदीप भन्नु थाल्यो तिमीले?
त्यही भएर
हजुर भन्नुहोस्।
सबले दसैँको खोइ मलाई चाहिँ खोइ त, अनि खोइ त सापट्टि दियो नि त मलाई भने तिमीलाई अर्को साल दसैँमा फिर्ता दिन्छु के त।
लिन आऊ न,
ट्रान्सफरको जमाना छ त। Thank you.
ट्रान्सफरमा त कुहिन्छ। ट्रान्सफर कार्गोमा अहिले नेपालीले त्यति विश्वास गर्दैन।
हुन्डी गर नि त।
हुन्डीकै कुरा गर्दा त अहिले फेरि फ्याट्टै तिमीले निकालिहाल्यौ। हुन्डीमा मेरो 16,000 दिराम फसिरहेछ।
कसरी?
किस्त हेरिरहेको हुन्छ भन्दिनँ, अब छोड्दैन।
किस्ता किस्तामा दिनु लाउ नि त अन्त।
किस्ता किस्तामा होइन सघाउने हो मैले त खलास। 16,000मा
दिनु पर्यो है।
कि 16,000 आयो कि 16,000 सक्यो।
अँ कि टोपी फर्क्यो कि टोपी अगाडि आयो कि पछाडि गयो?
32,000मा त्यही हो, छड्के मात्रै कति लाउनु। अहिले म छड्केमा छु।
एउटा कमेन्ट पढ्नै मन लाग्यो है। बडा दसैँको अवसरमा अरे होइन, बुढा दसैँको अवसरमा अवसर भनेर मैले नि 1 लिटर सेवन गरे पर्सेन्ट 12को बियर रे। पर्सेन्ट 12को बियर हुन्छ? बुढा दसैँको रे क्या, फेरि बुढा दसैँको।
बुढी दसैँमा चाहिँ किन नमनाएको त? ए पर्सेन्ट 12 हुन्छ होला, मैले खाएको छैन।
रेड हर्स कति पर्सेन्टको?
8% त्यो त मलाई थाहा छ। त्यो त तिमीले एक सेकेन्ड पनि सोध्न पर्दैन, फ्याट्टै भनिदिइहाल्छु त।
रेड हर्स त तिम्रो हो नि त, अन्त नजिकको साथी हो।
यो होइन, मलाई थाहा हुने कुरा चाहिँ अनि बियरको बारेमा चाहिँ मलाई थाहा छ। एउटा रेड हर्स 8% हुन्छ, एउटा कालो कालो बियर 16%,
12% हुन्छ बडा दसैँ।
12% हुन्न हो, 16%को हुन्छ एउटा कालो कालो बियर। त्यो एउटा मात्र खाएको थिएँ कि पोहोर साल मैले। ए राणा सुन न, सुन्नै खोज्दैन त नि, बोलेको बोलेको गर्छु, कसरी बोल्नु त नि? कि बोल्दै नबोल्नु भन्नु?
होइन, अनि म केटा हो र राणा भनेको मलाई?
त्यो मलाई थाहा छ क्या कसलाई के भन्नुपर्छ भन्ने कुरा।
ह्याप्पी दसैँ भन नि त, ल भन ल। तिमीले राणै भन्यो यार, म राणै भने चाहिँ।
तिमीलाई राणाको ठाउँमा अर्को भनेको भए त के हुन्थ्यो होला? कस्तो नमिठो सुनिन्थ्यो नि।
तिमीले भन्छौ बेला बेला उसको कुरा सुनेर भने भन्छौ।
नै जिन्दगी मैले कहिले पनि भन्दिनँ। त्यो अनौठो पनि हुन्छ, यसरी रमाइलो पनि हुन्छ। छोरी मान्छेले पनि राणा भन्दा अलिकति एउटा कम्पनीले के पठाइदिइरहेछ, यस्तो हो क्या। छोरो मान्छेलाई छोरी मान्छेलाई छोरो भनेको र अनि समथिङ मलाई पनि थाहा छ नि तिमीलाई के भन्नुपर्छ अनि अरूलाई के भन्नुपर्छ भन्ने कुरा त।
किन म चाहिँ किन के भन्नुपर्ने, अरूलाई चाहिँ किन के भन्नुपर्ने?
कन्टिन्यू जाँदै गर्नु, अहिले एकछिनमा भनौँला।
ब्रेक लाग्ला है, ब्रेक लाग्ला बित्थामा है।
म
रोजै दिँदैन गाइजहरूले, रोज भन्नुहुन्छ हो हजुर। सबलाई दसैँ लाग्यो।
पनि कन्टेन्टको मास्टर त होइन, भित्रैबाट के आउँछ फ्याट्टा बोलिदिने हो।
Thank you Samirji. अनि फ्रुटी सक्यो? Welcome Samirji.
तिमीले
गरेर खानुपर्छ। पहिला हामी यसरी खान्थ्यो क्या, गर्ने होइन अनि गर्ने हो क्या।
फेरि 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 कन्टिन्यू सक्यो?
को मलाई यस्तो भन्ने देखेछ मेरो यहाँ देखेछ, यहाँ देखेछ, पड्काइदिउँ रिस उठ्दो।
यता हेर, यता मसँग बोल न, मसँग।
होइन है, कमेन्टमा रिस उठाएर क्या।
सक्यो?
पड्याक्कै पड्काउँछ के गर्छ
हो, यो हो नि त नेपाली।
अनि ब्ल्याङ्गै लाताले हान्ने प्लाटै पड्किन्थ्यो क्या पहिला पहिला।
पहिला होइन, अहिले भर्खरै पड्काऊ।